200-300 जनाको सङ्ख्यामा उहाँहरू हिँड्नुभएको हो। उहाँहरू विभिन्न ठाउँ हुँदै रामजी जुन बाटोमा आउनुभएको हो त्यो बाटो हुँदै उहाँहरू विभिन्न ठाउँमा हुँदै अहिले आज राति बेनीपट्टि, बिहारको बेनीपट्टि भन्ने ठाउँमा बास बस्नुभएको थियो। आज फुलहर बिसौल हुँदै आज बास मटिहानी हुन्छ। मटिहानीमा आइसकेपछि सबै उहाँहरूको स्वागत र सम्मान गर्ने कार्यक्रम छ आजको।
कति दिन पछि अयोध्याबाट जन्ती यहाँ आइपुग्छन् अनि यहाँ स्वागतको के कस्तो प्रबन्ध हुन्छ?
यहाँ 5 वर्षपछि, हरेक 5 वर्षपछि एकचोटि आउने चलन छ। यहाँ आएपछि यहाँका भद्र भला आदमी, यहाँका मान महन्त, जनकपुरबाट आउनुभएको राम जानकी मन्दिरको प्रतिनिधि, त्यसपछि यहाँका जनकपुरका विभिन्न सन्त महन्तदेखि लिएर विशिष्ट महन्तहरू, यहाँका समाजसेवी, यहाँका नेतृत्वहरूदेखि लिएर विभिन्न वर्गका लगभग सबै वर्गका मान्छेहरू उहाँहरूलाई बडा उत्साहका साथ स्वागत गर्ने तयारी छ हाम्रो।
अब यसपछि चाहिँ के हुन्छ? आज जस्तै जन्ती आइसकेपछि चाहिँ के के हुन्छ त्यो सबै बनाएर बताइदिनुहोस् न।
जन्ती आइसकेपछि यहाँ हामी आज त उहाँहरू थकित हुनुहुन्छ होला। उहाँहरू आइसकेपछि उहाँलाई स्वागत गरेर हामीलाई उहाँ प्रसाद खुवाउने, भोजन गराउने जुन हाम्रो चलन छ त्यो उहाँ विभिन्न प्रकार मिथिला व्यञ्जनहरू उहाँ मिथिलाको परम्परा अनुसार मिथिलानीहरू उहाँहरूले खाने बेलामा गाली गर्ने, अनि त्यसपछि उहाँहरू खाने, मुसु मुसु हाँस्ने, मनोरञ्जन इत्यादि सबै जुन विधिपूर्वक पहिलाका संस्कृतिमा हामीले चलिआएका चलनहरू छन् त्यसरी हामी उहाँहरूलाई स्वागत सत्कार गरेर विभिन्न प्रकारहरू प्रसाद भोजन खुवाएर उहाँहरूलाई उहाँको निवासमा गएर पुर्याएर आजलाई निवास हुन्छ। अनि त्यसपछि भोलिपल्ट उहाँलाई हामीले यहाँबाट सम्मानको कार्यक्रम राखेका छौँ र विदाईका कार्यक्रम राखेका छौँ। विभिन्न किसिमका हामीले झाँकीका पनि व्यवस्था बनाएका छौँ। यहाँका मिथिलाको जुन परम्परा अनुसारका झाँकीहरू छन्, यहाँ भएको मटकोर भएको विधि पनि हामी झाँकीको रूपमा उहाँहरूलाई प्रदर्शन र प्रस्तुत गर्छौँ। अनि त्यसपछि चाहिँ उहाँहरूलाई ससम्मान हामी विदाई गर्छौँ।
यो मटकोर भन्नुभयो, मटकोर भनेको के हो भनिदिनुहोस् न।
मटकोर खास हजुरको भन्नुपर्दा यो बिहेमा एउटा वेदी बनाइन्छ हो, त्यो वेदीको लागि जुन माटो लगिन्छ, के अरे माटो जुन खनेर लान्छन् अनि त्यसपछि जुन बनाउँछन् हो, त्यो माटो लाने प्रक्रियालाई, विधिलाई मटकोर भन्ने गरेको छ यहाँको भाषामा। अनि बिहेमा जुन बिहे भएको ठाउँमा वेदी बनाइन्छ त्यो वेदीको लागि राम र सीताको बिहे हुने बेलामा वेदीको लागि यहीँबाट माटो लिएर गएको थियो। त्यही भएर यो ठाउँको वास्तवमा यसको नाउँ चाहिँ पहिला माटो लिएर गएको हुनाले यो ठाउँको नाउँ पहिला मृतखनी हो। तर संस्कृत बोल्न अलिकति अप्ठ्यारो भएर मान्छे त्यो मृतखनीलाई संस्कृत त्यो अपभ्रंश भएर त्यो मृतखनीलाई मटिहानीको रूपमा सबै भन्न थाले र आज यो मटिहानी भन्न सबैले भनेका हुन्।
अनि त्यो मटकोर पछि चाहिँ अरू केही विधिहरू पनि हुन्छ यहाँ हुने?
यहाँ त हजुरको अहिले 7 दिने कार्यक्रम जनकपुरमा मनाउने गरेका छ। त्यहाँ फुल टिप्नेदेखि लिएर मटकोरदेखि लिएर तिलकोत्सवदेखि लिएर नगर दर्शनदेखि लिएर परम्परामा त्यो त्रेतायुगमा जसरी उहाँलाई जुन विधिमा उहाँलाई नगर दर्शन गर्नुभएको थियो भगवान् श्री रामचन्द्रजीले, त्यसरी नगर दर्शनको प्रोग्राम गरेको छ। उहाँ फुलहर गएर फुल टिप्नु भएको थियो हो, त्यो फुलबारी लीला पनि हुन्छ, तिलकोत्सव हुन्छ, मटकोर हुन्छ, यावत जुन हाम्रो कार्यक्रमहरू छ त्यो कार्यक्रम हामी गर्ने गरेका छौँ।
कुन समय हुन्छ जुन बेला चाहिँ यो समारोह हुन्छ?
यो हजुरको हामी उहाँहरूको निरन्तर सम्पर्कमा छौँ। उहाँहरू कहाँ पुग्नुभयो, कुन ठाउँमा पुग्नुभयो, हामी निरन्तर सम्पर्क गरिराखेका हुन्छौँ उहाँसँग। हिजो पनि हाम्रो सम्पर्क भएको थियो। आज तपाईँहरू यहाँ समयमै आइदिनुहोस्। हुन त उहाँलाई बडा उत्साहका साथ भारतमा देखेको छ, उत्साहका साथ उहाँलाई सम्मान र स्वागत गरिराखेका हुन्छन्। ढिलो पनि हुन्छन्। अस्तिको वर्ष हामीले 1 बजे रातिसम्म कुरेर बसेका थियौँ, होइन? त्यही हामीले आग्रह गरेका हौँ। हामीले समयमा तपाईँहरू आइदिनुहोस्, हाम्रो स्वागत र सत्कारलाई ग्रहण गरिदिनुहोस् भने हामी त्यो प्रयासरत छौँ। यो हजुरको खास गरेर भारत र नेपाललाई जोडिने एउटा सांस्कृतिक रूपमा, मनोभावना रूपमा, कनेक्टिभिटीको रूपमा यो जोडिने एउटा हजुरको ठुलो यो समयलाई हामीले हेर्ने गरेका छौँ। यो विवाह पञ्चमीमा प्रायः जसो पहिलो केही दिनसम्म यो रोकिएको थियो यो परम्परा, अनि हाम्रो बिचको जुन खाडल थियो त्यो बढ्दै गएको थियो। अहिले हामी त्योलाई सहज र अझ हजुरको दह्रो बनाउनलाई चाहिँ हामीले प्रयास गरेका छौँ यो चाड पर्वको माध्यमबाट।
अनि खानेकुराहरूको तयारी पनि भएको भन्नुभयो, के के खास खानेकुरा हुन्छन् जुन चाहिँ मिथिला क्षेत्रमा पाइन्छ, अरू ठाउँमा पाइँदैन, जुन उहाँहरूले चाहिँ त्यो स्वाद लिन पाउनुहुन्छ?
यो त खास गरेर हजुरको मिथिलामा हामीलाई भात दाल तरकारीदेखि लिएर रोटी अनि त्यसपछि विभिन्न प्रकारका तरुवा भन्छन्, हामी भजिया भन्छौँ साधुको, तिलकोर यहाँ पाउने, अरू ठाउँमा पाउनु, यहाँ मिथिलामा खास गरेर तिलकोरको प्रधानता हुन्छ। दही चिउरा हामी खुवाउँछौँ, दही चिउरा चिनीदेखि लिएर मिथिलाका जति पनि परिकारहरू छन् उहाँ हामीलाई विशेष रूपमा कढी बढीदेखि लिएर मिथिला जति पनि परिकार छन् हामी मिथिला परिकारबाट उहाँलाई स्वागत र सम्मान गर्ने गरेका।
फर्किने बेलामा पनि जन्ती यही बाटो फर्किनुहुन्छ के हुन्छ?
फर्किने बेलामा यो बाटो होइन, यो फर्किने बाटोमा अर्को बाटो भएर जानुहुन्छ। अयोध्याबाट जन्तीहरू भगवान् रामचन्द्रले जुन बाटो प्रयोग गरेर यहाँसम्म आइपुग्नु भएको थियो हो त्यही बाटो हुँदै यहाँ आउनुहुन्छ। गएको राति बेनीपट्टि बस्नुभएको थियो, बिहारको मधुबनी जिल्लाको बेनीपट्टि, योभन्दा पहिला सीतामढी पुनौरा भन्ने ठाउँमा बस्नुभएको थियो। यस्तै गरेर बेनीपट्टि यहाँबाट लगभग 25-30 किलोमिटर जति होला यहाँबाट।
बेनीपट्टि कति टाढा छ? ए, अनि उहाँहरू कसरी आउनुहुन्छ, के साधन प्रयोग गरेर आउनुहुन्छ?
उहाँहरूको 5वटा रथ को व्यवस्था गर्नुभएको छ उहाँहरू, अनि ठुलो लाभा लस्कर छ उहाँहरूको। उहाँहरू अहिल्या स्थान हुँदै त्यसपछि फुलहर हुँदै यहाँ बिसौल हुँदै यहाँ आउनुहुन्छ।